अहिले आएर थिएँ नि घरमा खाँदैछु, हात मुख धोएर फ्रेस भएर। अनि यहाँ गेम रहेछ आज इङ्ल्यान्ड र साउथ अफ्रिकाको होइन। म चाहिँ साउथ अफ्रिकाको टिमको छु आज फेरि यो वर्ल्ड कपमा चाहिँ है। धमाधम गेम भइरहेछ। अनि यस्तै हो, रमाइलो भइरहेछ गाउँमा। अब धेरै दिन बस्यो।
अहिले चाहिँ साउथ अफ्रिकाको ब्याटिङ सक्यो। ए छोरी चिउरा
भिनाजुको यो हो? भिनाजुको रोटी पो हो।
कस्तो यो काट्यो हो? के मिलेन दाइ? अझ अगाडि।
हेलो हेलो सबैजनालाई नमस्कार छ, स्वागत छ, भव्य स्वागत छ होइन। हाम्रो भ्युज चाहिँ एकदम कम जान थालेको छ, किन हो नि, के समस्या भयो, तपाईँहरूलाई केमा चित्त बुझेन यसो भनिदिनु होला। अनि आज चाहिँ म काठमाडौँ आएको पनि 2 दिन भइसक्यो अनि दारी कपाल काट्नु पाएको छैन, यस्तो भएको छ, बिजोग भएको, जङ्गली जस्तो भएको छु। गाउँघरतिर जान त गयो है, रमाइलो लाग्ने सबै चिज होइन, गाउँको जति रमाइलो चाहिँ यता अलिक कमै लाग्छ मलाई, तर त्यही हो समस्या, छारो धुलो घाम पानी आगो अनि यो कपाल सपाल काट्ने मिलाउने, दारी काट्ने ठाउँ छैन। दारी काट्ने ठाउँ चाहिँ हाम्रो कलुवाकैमा हो फेरि, अन्त दारी काट्ने गरेको छैन। त्यो भएर म जाँदैछु आज कल्लो भाइकोमा दारी काट्नलाई, अनामनगर। अनि यो टी सर्ट चाहिँ मेरै हो, यो प्यान्ट चाहिँ मैले विशालको लगाएको। अब यस्तै छ हजुर, के गर्नु। यो चाहिँ मलाई कविता दिदीले दिनुभएको, मामाको छोरीले। यता घाँटीमा कुनामा कानको पछाडि लगाइरहेको छु, दिदीले दिनुभएको यो अत्तर चाहिँ दिदीलाई पनि साथीले विदेशबाट ल्याइदिनु भएको छ, हिजो उहाँसँग पनि भेट भएको थियो होइन।
लाउनु पर्यो, कोही केटी झ्याप्प हाल्न आइहाल्यो भने।
अत्तर लाएर झ्यापक्क अँगालो हाल्न आयो भने बास्ना सुँघेर ढल्छन्, त्यो भएर मैले अत्तर लगाएको छु। आज कोही मसँग अँगालो मार्न चाहनुहुन्छ भने अत्तरको बास्ना एकदम मिठो छ हजुर, आउनुहोस्, झ्याम अँगालो मारौँ। सब्जीसँग भेट भयो होइन,
लाग्दैन त हुन्छ भाइ।
किन
भेट त जहिले यतै हुन्छ नि, जहिले यतै हुन्छ नि।
भेट भएको छैन नि त अस्ति घर जानु अगाडि, यस्तो भयो दारी कपाल अलिअलि माया नि गर्ने गरेकै कसलाई
एक दिन म यस्तो चोर जस्तो भयो के फरक।
को तिमी त जताबाट हेर्दा नि राम्रो देखिन्छौ नि त, नराम्रो त म हुन्छु, मर्मत गर्नुपर्ने त मलाई छ होइन। फेरि बिहा
गोरो देखिरहेको छ, गोरो देखिरहेको छु।
म कालो देखिरहेको छु नि त। दुईजनामा कोही ह्यान्डसम छ है हामी, कसले ह्यान्डसम छ यार? छ
बिहान स्याउ खान बिर्सिरहेको छु, बिहान स्याउ खान बिर्सिरहेको, स्याउ खाँदा झन् ह्यान्डसम देखिन्छ।
किन स्याउ? बिहान स्याउ खायो भने ह्यान्डसम हुन्छ मान्छे? कसले सिकाएको फेरि यो?
मैले
पुरै गफ दियो कसले, बिहान स्याउ खायो भने मान्छे ह्यान्डसम हुन्छ अरे
होइन
होला।
स्याउ जस्तो कालो पो हुन्छ होला बिहान खाएर।
रातो रातो हुन्छ होला, मेरो कालो कालो अङ्गुर खान्छु क्या, मेरो नि गालमा कालो कालो छ।
कालो अङ्गुर
लु
म लाइन नभएर गर्नु भयो यार आज।
कपाल काटौँ न, कसले काटिदिने मेरो भने?
बस्नुहोस् न, मैले काटिहालेँ।
साहुले कहाँ काट्दैन, स्टाफले काट्ने होला
कालो कालो भएको यो लाइटको तातोले गर्दा कालो कालो भएको यस्तो हुँदो रहेछ है।
हो।
कहाँ भित्र बाहिर बाहिर त अनुहार कालो, भित्र त कालो आउँछ।
भित्र त हराइहाल्छ नि मान्छे नि, म पुरै हिरो आएछ आयो भने
ल यता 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 यता।
भित्र चाहिँ 5-6 जना कालो मान्छे छ नि, कोही देखिँदैन होइन।
म देखिन्छु दाइ, गोरो छु अलिअलि अलिअलि गोरो छु नि म, अलिअलि गोरो छु।
बहिनीहरू मात्रै गोरी गोरी भएर देखिरहेछ। तिमी त यहाँ भयो मान्छेको सबैभन्दा गोरो तिमी हो।
उसले
जेन्ट्समै फेरि लेडिज त बहिनीहरू धेरै गोरा फेरि।
त्यसमा गोरो छु नि।
उसलाई चाहिँ ह्यान्डसम भन्यो भने पुग्छ क्या, हेर्न पुरै मस्त भइरहेको अब।
केटीलाई त खानेकुरा
अब खानेकुरा सोधेर हैरान भयो, पानी ल्याइदिइसक्यो ह्यान्डसम भन्ने भएर।
राहुलले उस खोलेको थियो युट्युब च्यानल, के बनायो, भिडियो हालेछ कि छैन?
युट्युब च्यानल खोल्ने भनेर राहुलले मलाई एक दिन अस्ति घर जान हतार भएको बेला कम्ती दुःख दियो,
ए मलाई पठाएको थियो त्यसले त्यहाँबाट।
यहीँबाट पठाएको।
यस्तो स्टाइल छ हेयर स्टाइल, अझ कलुवाले कस्तो बनाइदिने हो थाहा छैन।
नयाँ कट भन्दैछ फेरि,
टक्नु होला है लास्टमा, लास्टमा टक्नु होला
मिराले हिजो भिडियो बनाएको छ क्या, कस्तो
यस्तै राख्नुपर्छ है, यस्तै।
त्यस्तै हुन्छ। के अरे के अरे विवश?
यो त नयाँ स्टाइल हो। मिराले हिजो भान्जा बोकेर आए जस्तै भन्थ्यो त।
ए अँ जहाँबाट आएर टुप्लुक्क आउँछ बोलिहाल्छ कि फेरि त्यो चाहिँ। त्यो पछाडिको फोटोमा भएको जस्तै मान्छे बनाइदिने रे आज।
जुङ्गा चाहिँ मलाई पाल्न मन लागेको।
हजुर,
जुङ्गा चाहिँ पाल्न मन लागेको मलाई। राठौडवाला के उँभो फर्केको छ।
बाहिर कस्तो शीतल हावा चलेको रहेछ है।
बाहिर लाउनु पऱ्यो क्या। म पनि excuse.
This is कालो मान्छेले सिकेपछि हाल्दा रमाइलो हुँदैछ भन।
कालो छ, झन् कालो।
कपाल चाहिँ काट्ने बाँकी छैन, मिलाउनै बाँकी छैन।
कपाल अझै अझै मिलाउन बाँकी छ मेरो।
अहिलेको र अहिलेको चेन्जेस कस्तो छ त गाइस?
आम्मामा, कहाँ अघि म कस्तो थिएँ भने
सुकिरहेको जस्तो।
होइन जङ्गली अर्ना जस्तो थिएँ, अहिले घरपालुवा भैँसी जस्तो चाहिँ भएको छु ल। होइन त, हो रहेछ।
आएको छैन,
छैन छैन, यति मात्रै छ, यति मात्रै छ हामी दुईजना मात्रै।
आएको छैन दुईजनाको, मेरो त आएको छैन।
एउटा कुरो थाहा छ, राई माइलाले गाउँ छोड्यो अरे नि त, थाहा छैन?
खोइ थाहा छैन।
गोरो बनाउनु न मलाई, फिल्टर लगाउनु न भाइ।
गोरु त बनाउला नि अहिले, भरे पछि बनाउला होइन। अब हाम्रो मेरो कस्तो भयो दारी कपाल हेरौँ त एकचोटि सर।
सक्यो अब अब क्लास सक्यो।
खतरा राम्रो देखेँ है, ह्यान्डसम देखेँ त म अघि भन्दा।
मभन्दा कम देखाएको छ।
ठिक कम तँभन्दा राम्रो कहिले बनाएनस् क्या मलाई।
कम्तीमा म त त्यो गोरु हुँदा पनि हुन्थ्यो क्या।
ऊ चाहिँ पुरा खतरा देखिएछ कि, ह्यान्डसम देखिएछ।
जुङ्गा छैन अहिले, अब जुङ्गा पाल्छु, त्यसपछि यसरी घुमाएर राख्छु। अहिले दारी ठुलो छ होइन।
घुमाएर के राख्ने? ल यस्तो भयो। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ, मासु खाने ठाउँतिर खोज्दै हिँड्नु पऱ्यो,
कहाँ छ 5 रुपियाँ
यतै बानेश्वरतिर।
लिएर आउनु है।
ल
ल गाइज, फाइनल्ली विवशको नक्कल चक्कल पार्ने काम सकियो।
हामी अब कपाल काटेर पैसा लिएर पठाउँदैछु गाइस।
पैसा दिएर पनि यो बाटो खर्च पनि हो।
होइन दिएर
कपाल काटेर कस्तो देखिएको छ त्यो कुरो हेर्नु पहिला।
कपाल काटेर राम्रो देखेको छ। ल यो चाहिँ कलुवाको पार्लर हो, के छ नाम है?
यतापट्टि लाइन देखाइदिनु।
कलुवा युनिसेक्स पार्लर भनेर छ।
मैले थुत्नु अनुसार नाम राखेको,
हजुर,
यसको उसको अनुहार अनुसार थुतुनो अनुसार नाम राखेको अरे
ए
थुत्नु अनुसार नाम राखेको के मैले।
अँ
अनि त्यसैले अब कलुवा गोरुवा थियो, अहिले कलुवा भएर जाँदै हुनुहुन्छ।
गोरुवा।
अब त्यही हो।
ल ठिकै छ गाइज, अब फाइनल्ली हामी घरतिर होइन, अब कतातिर लागिन्छ थाहा छैन।
हामी लाग्यौँ घरतिर। अब कतातिर अब बाटोमा के सिकार आइपर्छ त्यतै खाने हो जाने हो।
हस् हस् ल,
बत्ती आइपुग्यो नि।
कहाँ आइपुग्यो त मकैबारीमा?
ट्याक्क मकैबारीमा आयो दिदी घरमा है। यस्तो गर्मी छ कि गर्मी छ कि गर्मीले काठमाडौँ बस्नु नसकेर म भोलि फेरि फर्केर सोलुखुम्बुतिर जस्तो भइसक्यो।
जाउँ जाउँ भोलि जाउँ, भोलि हामी गाउँ गाउँ जाँदैछौँ है गाइज।
एकदम गाह्रो भयो मलाई गर्मी।
फेरि के के रमाइलो गर्छौँ हामी देखाउँछौँ है त।
फेरि जाँदैछौँ। हो नुहाउने बेला भएको रहेछ, उठ अब, उठ।
भर्खरै उठेका?
तिमी कति सुत्छौ? उठ ल, उठ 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 उठ, नुहाउनु पर्छ अब।
अल्छी अल्छी
अल्छी तिमीलाई गर्मी नै अल्छी लागेको होला। ल उठ।
गर्मी, अनि त्यो ब्ल्याङ्केट पनि नभई नहुने फेरि 24 घन्टा सँगसँगै।
चाहिन्छ। इ
ल चुसो ब्ल्याङ्केट
उल्टोपट्टि दिनु पर्यो नि, उल्टो त के चुस्छ,
ल्याउ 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 ल्याउ।
त्यस्तो हो।
उल्टोपट्टि खाँदैन क्या।
तिमी त साह्रै नाटक गर्ने भएछौ नि त। अनि
के गरेको यस्तो? किन गर्छन् होला यस्तो चाहिँ?
खै त्यहाँ अब हाँची साँची सुसु गरेको स्मेल आउने होला, त्यो मनपर्ने होला नि।
छ्या छ्या, नसुँगन है, नसुँगन है।
त्यो नसुँगे निन्द्रै नलाग्ने है।
एउटा टुक्रो काटेर बोकेर हिँड्नु पर्ने।
कपाल काटेर यस्तो हिरो भएका छन्, धेरै घमाउरा आएर कपाल काटिदिएको, नभए भने पालिदिने प्लान थियो, पालेर राई समाल बनाउने प्लान
कपाल काटेर त यस्तो भएन।
पाकेर पो बस्छ
थियो।
तिमीलाई एउटा कुरा थाहा छ?
होला है निधारतिर।
सुनितालाई एउटा कुरा थाहा छ?
के कुरा हो?
ऊ अस्मितालाई थाहा होला।
के छ अस्मिता?
राई माइलाले गाउँ छोडेको कुरा थाहा छ?
थाहा छ। कस्तो बिचरा राई माइलो
कहिले छोडेको अरे?
मागेको है सिधै
गरौँ भकाल पुग्दैन यसलाई।
खोइ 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 यहाँ दिन त हेरौँ एकचोटि।
सिधै राई माइलोले त सिधै
के यसमा हेरेर थाहा हुन्छ?
के ल्याउने?
आदिनलाई दिउँ न है, ऊ तल झारिदिउँ न आदिनलाई, भुइँ झारौँ त भुइँमा पिवस
कसको हो यो? मैले यत्तिकैमा आएको यो गोली खान लगाएको खाँदा हुन्छ।
सबै खान लागेको।
तल राखौँ तलै।
ल यो नाङ्गे छैन अनि।
ल यसको
लु लु
अन्त दिदी बस्नु।
ल हाँसेर कस्तो छ? खानुपर्छ नि, खानुपर्छ अहिले।
के हो यो? कुटकुटी कुटकुटी।
उसको आफ्नो छुट्टै छ नि त प्लेटमा, सानसानो पिस, मान्छे अनुसारको साइज दिनु पर्यो नि।
अन्त खाऊ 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 है ल खाऊ।
मलाई देऊ, मलाई देऊ,
मामालाई देऊ जाऊ।
चिनी अलिक कम है।
मलाई देऊ त आद्या।
ऊ मामालाई देऊ, मामालाई।
मलाई दिउ यता, मलाई ल्याऊ, ल्याऊ न हौ।
कम कम
जाऊ जाऊ जाऊ।
ए ल्याऊ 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 न, ल्याऊ यो लैजाऊ
कम कम आ।
त्यो लिएर आऊ, मलाई चाहियो त्यो, त्यो चाहियो मामालाई, ल्याइदेऊ न, ल्याइदेऊ न।
क्या।
त्यस्तै गरेको छ, याङ याङ गरेको छ हात। कसो गरेको छ त्यसले बेबी? कसो गर्यो? हिँडे हिँडे हिँडे।
त्यति हो हिँडेको चाहिँ। गाइज म चाहिँ यहाँ दिदी घरमा है, दिदीले आज मिठो मिठो पकाएर खुवाउने कुरो गर्दै हुनुहुन्छ।
है
अनि उता दिदीहरूलाई चाहिँ देखाउनु मिल्दैन, ठुल्ठुलो कट्टु लाएर बस्नुभएको छ अरे। कठै ल हेर्नुहोस् यहाँ हाम्रो आज तयारी हुँदैछ यता यस्तो खालको, यो यस्तो छ।
खिर, उता खिर पनि छ फेरि, भेजिटेरियनलाई खिर पनि छ।
भेजको लागि खिर तयार भइसकेको छ। खिर चाहिँ मैले एक चम्चा चाखी पनि सकेको छु। अनि यतातिर पाक्दैछ यो सिमी, यता सिमी पाक्दैछ, यता आलु। अब चाहिँ आज हामी दिदीकै घरमा बसेर टन्न खाएर मासु भात खाएर जाने होला।
चलाउने क्या।
कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ।
त्यसरी खिच्छ है राजु। दाइ के हो, फोहोर फोहोर छ क्या कपालको चाहिँ
छैन छैन, बोकाको अलि खसीको अलिअलि भुत्ला त भइहाल्छ नि, भुत्ला नभए खसी हुँदैन। कति मिठो मासु होला यो। मासु भनेपछि किन यस्तो हुन्छ होला मलाई? हे भगवान, मासु भनेपछि किन यस्तो हुन्छ होला मलाई?
अट्छ दाइ यो सबै
खोइ थाहा भएन मलाई।
इङ्ल्यान्डले साउथ अफ्रिकाको 8-1मा।
टन्न खाने चिङ्ग्रिङको मोटाउने हो। यतातिर यस्तो भइसक्यो फेरि सिमी
इङ्ल्यान्डले एकचोटि दुईचोटि जितेछ नि इङ्ल्यान्डले वर्ल्ड कप होइन?
चलाउने के छ त यसमा?
इङ्ल्यान्डले एकचोटि, पाकिस्तानले एकचोटि, अनि अस्ट्रेलियाले एकचोटि।
यो हो। ए बढी खाउँ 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 लाग्ने भइगयो नि अब। यति गरेपछि खान मन लाग्ने थालिगयो। लु ठिक छ, रमाइलो छ हामीलाई होइन?
सबै अट्छ बिस्तारै हाल अट्छ।
माछा मासु अन्डा यस्तो खाइरहनु पर्छ क्या।
ओहो झन् के छुटेछ हेर न त्यहाँ डन्डी बियो।
ओहो डन्डी पर्छ।
अस्ति मेरो यो ट्रायलको लागि बनाएको थिएँ क्या। ल्याउँदैन नि कस्तो मसलाको फ्लेभर ठिक छ?
दामी छ।
मलाई चाहिँ नखिच्नु यार दाइ।
तँलाई खिचेको छैन, तँलाई के खिच्दै म?
ए
तँलाई यस्तो सानोतिनो क्यामेराले खिचेको मन पर्दैन भने मैले थाहा पाइसकेँ नि त। गाइस देख्नुभयो यहाँ दिदीले पछि यस्तो खतरा खसीको मासु पकाउँछन् कि होइन, बल्ल थाहा हुन्छ कि कस्तो पकाउँछ भन्ने कुरो चाहिँ होइन। तपाईँहरूलाई चाहिँ यो कुरो धेरैलाई थाहा नहुन पनि सक्छ। हेर्नुहोस् मलाई चाहिँ यस्तो थाहा छ फेरि दिदीले मिठो पकाउँछ भन्ने कुरो चाहिँ। अब यो चाहिँ यस्तो गरेर
अलिक खाने भएको छ है।
ए म आएँ, नुन लगाएर हिँड्छ।
हुन्छ, हालेको छैन होला।
नुन त अनि हाल्दैन, कसरी लाग्छ?
मासु मिठो, नुनै हाल्नु परेन मासु मिठो बनाएर, उसिने मात्रै पुग्यो।
माग्दैछन् माग्दैछन्।
के खाना खाने बेला भएन अब हाम्रो।
हुँदैछ।
के बनाउँदै हो नि यहाँ?
यो हेर्नु न मोबाइल।
स्याल्ला रोटी। मलाई एउटा बुक भएको हो।
मलाई नि एउटा है।
यताको टोली हेरौँ नि त एकचोटि। हो हेर भोकले दाबिलो परेको मान्छे
स्याल रोटी खाने उसले बहिनीले, भान्जीले खाने स्याल रोटी,
होइन होला बिनाजुले।
भान्जीले खान्छन् नि। गाइज अब चाहिँ डिनर टाइम भयो।
यता आउनु है। खाना चाहिँ हामी टक्क यसरी भुइँमा बसेर होइन आनन्दले रमाइलो गरेर खान्छौँ।
सबैजना जम्मा हुँदा चाहिँ यसै रमाइलो। यहाँ चाहिँ विवाहलाई त्यति मन नपर्ने कुरा पाकेको छ यो चाहिँ।
यता आउनु है। खासै मासु भनेपछि मलाई के हुन्छ भान्जा तिमी यो तरकारी खाने कि नखाने?
थोरै।
कति?
त्यही हो। एक थोपै नखाएको।
ए हजुर, के खाएको थिएन आउँदाखेरि खाएको खाएन। ए थोरै चिउरा।
भिनाजुको यो हो। यसमा तरकारी हाल्नु साइडमा।
भिनाजुको त रोटी पो हो।
तरकारी हालिदियो भिनाजु।
तपाईँ चम्चा युज गर्नुहुन्छ?
ए मेरो मासु हो।
दुई डल्ले खोर्सानी ल्याउनु है।
मेरो मासु आयो ल।
एउटा साबेल पाउँ माटो फाल्नु।
लामो साबेल कि छोटो?
माटो फाल्ने। भिनाजुको चाहिँ यस्तो छ खानकी पनि बिचरा ज्यान दुब्ला यस्तो भइसक्यो। के गर्नु?
भिनाजुको छोरा, भिनाजुको छोरा फेरि।
भिनाजुको छोरा ऊ टोइलेट छेउमा बसेर गीत गाउँछन्।
के हात छोड्ने हो के हो?
छोडौँ छोडौँ छोडौँ। यस्तो खानुहुन्छ है भिनाजु चाहिँ बिचरा। रियाज खै त के छ तिमीलाई? खाऊ न नि।
खान्छु अब।
खाऊ खाऊ।
सानो यत्रै हुन्।
एउटा खाउँ कि होइन? खोर्सानीले त मलाई एकदम असर गरिराखेको छ अहिले। एउटा खाउँ।
आऊ भाइ, बाहिर आऊ, तिमी यता आऊ भाइ।
सुरुलाई नि एउटा तँलाई मलाई हालिदिएँ।
केमा पिरो मनपर्छ भने चाहिँ खानु एकदम धेरै मेटाबोलिजम राम्रो गराउँछ क्या। हामीले अब होइन बेसर पिरो खाएको पेट दुख्छ होइन, डाइरिया हुन्छ नि। त्यो
मासु चाहिँ खासै मन पर्दैन, यस्तै सुपहरू मात्रै हो।
सकेसम्म पिरो जेमा भए नि।
के छ आद्यान तिम्रो हालखबर?
त्यो खोर्सानी हालेको पो रहेछ क्यारे तिम्रो त।
खोइ ए अँ कसले खोर्सानी हालिदियो उसलाई चाहिँ बिचरा।
तँलाई मलाई हालिदियो।
नानी।
हजुर।
तिमीलाई सुप मात्रै राखिदिउँ कि पिस पनि राखिदिउँ भन भन।
सुप मात्रै।
एक पिस राखिदिन्छु ल।
एक पिस खाऊ न।
अकबरे चाहिँ यो उतैबाट ल्याएको अकबरे हो।
यहाँ बस न।
म भित्र बसेर खानु।
कस्तो एकल काट्यो हो?
अप्ठ्यारो हुन्छ भित्र त, यहीँ राख्नुपर्छ।
के मिलेन दाइ अझै अगाडि।
मामा भन न।
मामा भन्यो।
हजुर हजुर हजुर।
सुइया गरिदिने।
छोडा नि यहाँ।
आहो, उइया। ल छोडिदिउँ न, फेरि भन्छन्। मामा भन न, मामा भनेर बोलाउ, मामा भनेर बोलाउ न। हँ? मामा भन, मामालाई बोलाउ न, मामालाई, मामालाई बोलाउ, मामालाई, मामालाई बोलाउ न, मामा, मामा भन न, मामा।
मामा भने।
हजुर। सुई गर्ने?
मामा चाहिँ एकछिन।
आफै सुई गर्दैछन्।
आत्तिसक्यो है अब त।
के आत्तिन्थ्यो भुइँमा राख्ने बित्तिकै के गर्छ हेर्छ न।
हजुर।
उही। भान्जाले मामाको मासु भात निकालिहाले। छोडिदिउँ न, छोडिदिउँ, म फेरि मामा भन्न थालिहाल्छन्।
बाई बाई मामा, बाई, भोलि आइस हस्।
मामालाई बोलाउ न, मामालाई बोलाउ, मामालाई बोलाउ, मामालाई बोलाउ।
म्याउ भन न, म्याउलाई बोलाउ न।
हजुर के गर्ने?
उही, उही गर्ने।
काम पाइहाल्यो।
ल भयो अब फिनिस, ल भयो, छोडिदिउँ अब, निकालिदिउँ चोकरीबाट।
ल भयो भयो भयो, आजलाई भोलि है, भोलि है।
खेल्ने कुराहरू त्यहाँ राख, त्यहाँ निस्क्यौ त्यहाँबाट, तिमी निस्क्यौ, खेल्ने कुरा राखौँ।
ल खेल्ने कुरा राखौँ, ल अब निस्क्यौ, भोलि खेल्ने ल, आऊ आऊ भोलि खेल्ने, आऊ आऊ आऊ।
निस्क्यौ न।
राम्रो खेलेर है साउथ अफ्रिका होइन।
है अब चाहिँ भयो, म सक्दिनँ है, पसिना आइसक्यो, पसिना आइसक्यो।
अब बाबा भन, बाबा।
अब रिस आयो।
रोको नि खिचौँ न अब, कति हाँसेको त खिच्नु त लु।
ल ल ल ल ल, सक्छु सक्छु, ल सक्छु, ल सक्छु, ल ल भयो, ल ल।
अब
अब मेरो रातभरि काम यही हुइकाउने भयो नि, भान्सा हुइकाउने भयो नि। गाइस, म चाहिँ अब दिदी घरमा होइन, तपाईँहरूले देखिहाल्नुभयो, टन्न मासु र भात खाएर आएको है। अनि घरमा आएपछि फेरि मेरो चाहिँ के खाउँ के खाउँ के खाउँ के गरेर राति सकसकाउने बानी छ। 6 बजे, 6:30 बजे, 7 बजे, 8 बजीभित्र खाना खायो भने पनि मलाई 10 बजे, 10:30 बजे, 11 बजीभित्र मलाई केही चाहिन्छ। यो कुरो मेरो एकदम नराम्रो बानी छ। चिया एउटा कफी ल्याउन भने चाहिँ बिर्सेछु। दिदी घरमा त्यो यस्तो स्टिक कफी राखेको थियो त्यहाँ, एउटा गोजीमा हाल्नु भने चाहिँ भुसुक्कै बिर्सेछु। कस्तो अहिले खाना हुन्थ्यो नि त मलाई।
दिदी घरमा केही देख्नुहुन्न है।
अनि छ नि त, छ यहाँ एउटा कोरियन कफी छ क्या छ न त, एक स्टिक त होला अझै बाँकी। अनि म चाहिँ अहिले आएर फेरि यहाँ घरमा आएर आँप खाँदैछु, हातमुख धोएर फ्रेस भएर। अनि यहाँ गेम रहेछ आज इङ्ल्यान्ड र साउथ अफ्रिकाको होइन। म चाहिँ साउथ अफ्रिकाको टिमको छु आज फेरि यो वर्ल्ड कपमा चाहिँ है, धमाधम गेम भइरहेछ। अनि यस्तै हो, रमाइलो भइरहेछ गाउँमा। अब धेरै दिन बस्यो,
अहिले चाहिँ साउथ अफ्रिकाको ब्याटिङ सकियो होइन, इङ्ल्यान्डको ब्याटिङ सुरु हुँदैछ।
अनि गाउँमा धेरै दिन बस्यो, यता कामहरू सबै पेन्डिङ भए, तैपनि आज यसो दारी कपाल काटियो, फ्रेस भइयो होइन। कल्लुवासँग पनि भेटियो। अब कल्लुवा भाइ फेरि हाम्रै फ्यामिलीको मान्छे जस्तो छ होइन, त्यसलाई पनि भेट्न मन लाग्छ। भान्जा भेटियो, दिदीहरू भेटियो, रमाइलो भइरहेछ। अनि भोलि शनिबार छ, भोलि फेरि रमाइलो गरेर बित्ने हो। भोलि फेरि अर्को हाम्रो भान्जा, ठुला भान्जासँग अनि भान्जीहरूसँग भोलिको दिन मेरो रमाइलो हुन्छ। त्यसपछि पर्सिको दिनदेखि म आँखा चिम्लेर भ्लग पनि बनाउन भ्याउँछु कि भ्याउँदिनँ भन्ने कुरो छ। मेरो पुरै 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 कामहरू छ, मेरो काम भ्याइ नभ्याइ छ यतिखेर है।
होइन, भ्लग चाहिँ बनाउनु पर्छ टाइम निकालेर भयो नि।
त्यही हो, तपाईँहरू कुन टिमको हो, कसलाई सपोर्ट गर्नुहुन्छ? यो नेपालले त अब हार्ने हो नि होइन, अब के भन्नु र, साथीहरूलाई भन्यो भने भने जस्तो हुन्छ, नेपालले अझै धेरै वर्ष जित्दैन यस्तो तालले खेलेर।
नेपालले हारेको।
म चाहिँ अब आँपको सिजन छ, ओहो साँच्ची भोलि त आँप ल्याएर म लस्सी बनाउन सक्छु है, आँपको लस्सी खान पनि सक्छु।
आँप छ, टन्नै छ आँप
अनि अलिकति छ है, 1-1.5 किलो जति छ होला, अनि त्यति भए पुग्यो, त्यो खाउँला।
छ, 9-10 वटा आँप छ, पुगिहाल्छ नि लस्सी।
भोलिको दिन एकदम रमाइलो हुनेवाला छ।
अरू
पर्सिको दिनदेखि म काममा व्यस्त हुन्छु भनिहालेँ होइन। तपाईँहरू पनि
काममा व्यस्त भयो नि भ्लग चाहिँ रेगुलर नआए नि एक दिन बिराएर चाहिँ आउन सक्छ, तर सकेसम्म रेगुलरै हाल्ने ट्राई गर्नेछौँ है।
आउनु सक्छ, अलिक भ्याउँदिनँ कि भन्ने डर छ।
भ्लग त खिच्न पनि टाइम लाग्ने अनि फेरि सबै जोडेर बनाउनु पनि टाइम लाग्ने कि।
त्यही हो। अनि धेरै धेरै धन्यवाद छ, हेरिदिनु होला, यसो सपोर्ट पनि गर्नु होला, साथीभाइलाई पनि सब्सक्राइब गरिदिनु होला। एकजना चाहिँ कसले भने हामीलाई एकदम रेगुलर कमेन्ट गर्ने भनेको सुस्मी कार्की भन्ने बहिनी हुनुहुन्छ एकजना, अनि एकजना अमृता घले भन्ने हुनुहुन्छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, एकदमै धेरै। अनि अनिल बस्नेत भनेको हाम्रो यता सोलुखुम्बुको भाइ हुनुहुन्छ।
उहाँले पनि हामीलाई कोसेली लिएर भेट्न आउनुभएको थियो।
अनि हाम्रो सुस्मी बहिनीले चाहिँ आज माछा प्राउन के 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 ल्याइदिनु भएको छ है।
आँप पनि हो,
अनि आँप पनि हो, ए यो आँप पनि हो नि त, यो होइन अर्को चाहिँ हो।
त्यो चाहिँ होइन, अर्को उहाँले ल्याएको अलि एक दुई दिन रहने टाइपको रहेछ।
अनि माछा चाहिँ मैले एक प्याकेट पड्काइसकेँ। माछा खाएर पानी खाएको, पेटमा कुलुङ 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 गरेर कुद्दै थिएँ माछा यतिखेर।
बिहानै होला नि माछा खाएको दिउँसो।
बिहानै हो, दिउँसै हो। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि मलाई माछा मासु लिएर भेट्न आउनु सक्नुहुन्छ, फलफुल मेरोबाट लिएर जान सक्नुहुन्छ भन्दै यहाँहरू एकदम शुभ, यहाँको रात शुभ रहोस्, शुभ सन्ध्या। अब के भन्ने होइन, हस् सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, तपाईँहरूले पनि अलिकति धेरै सब्सक्राइब गरिदिनु होला भन्ने म आशा राखेको छु।
हस्, धन्यवाद।
साथीभाइ आफन्त, काका बाउ, ठुला बाउ, मामा माइजू, मामा घर गए पनि, दाजुकोमा गए पनि, भाउजूकोमा गए पनि, ससुराली गए पनि, ए दाजुभाइको यो भिडियो आउँदो रहेछ सब्सक्राइब गरिदिनु भने एक सब्सक्राइब हानिदिनु होला कृपया। अनि त्यही हो, धन्यवाद।